5 त्रिभुवन विलासी र कातर राजा। त्रिभुवनको जन्म विक्रम सम्वत 1963 असार 17 गते पृथ्वी वीर विक्रमका माइला छोराको रूपमा भएको हो। पृथ्वीका 4 बडा महारानीमध्ये यिनी माइली लक्ष्मी दिवेश्वरीका तर्फबाट जन्मेका थिए। विक्रम सम्वत 1968 पुस 25 मा बाबु पृथ्वी वीर विक्रमको मृत्यु भएपछि भोलिपल्ट यिनी राजा बनाइए। त्यसबेला यिनी 5 वर्ष 6 महिनाका मात्र थिए। पृथ्वी वीर विक्रमका भित्रिनीबाट जन्मेका छोरा सागर विक्रम यिनीभन्दा झन्डै 8-10 वर्ष जेठा थिए। भित्रिनीबाट जन्मिएका सन्तानलाई उत्तराधिकारी नमान्ने शाह खलकको परम्परा अनुसार सागर विक्रमलाई साहेबजीको उपाधि मात्र दिइयो। त्रिभुवनको बिहे श्री 3 चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1975 फागुन 15 र 16 गते भारतीय राजपूत कन्या कान्ति र ईश्वरी राज्यलक्ष्मीसँग भएको थियो। त्यसबेला त्रिभुवनको उमेर 12 वर्ष 9 महिना मात्र थियो। विगतमा राणा प्रधानमन्त्रीहरूले राजा तथा साहेबज्यूहरूको बिहे आफ्ना छोरीहरूसँग गराउने परम्परा बचाएको भए पनि यिनले संयोगले मात्र त्यो परम्परा तोड्न सके। त्रिभुवन आफू 13 वर्ष 11 महिना 13 दिनको हुँदा बाबु बनेको इतिहास पाइन्छ। शाहवंशद्वारा लेखाइएका इतिहासमा यिनका जेठा छोरा महेन्द्रको जन्म विक्रम सम्वत 1977 जेठ 30 गते भएको भनी उल्लेख हुनुले यो तथ्य पुष्टि हुन्छ। त्रिभुवनकी जेठी रानी कान्ति यिनीभन्दा 1 वर्ष र कान्छी रानी ईश्वरी करिब 3 वर्ष कान्छी थिइन्। यस आधारमा हेर्दा 13 वर्षीय त्रिभुवनले आफूभन्दा 1 वर्ष कान्छी कान्तिलाई 12 वर्षकै उमेरमा गर्भवती बनाएको देखिन्छ। अर्थात् महेन्द्र जन्मिँदा यिनकी आमा कान्ति 13 वर्ष पनि लागेकी थिएनन्। यो तथ्यले राजा त्रिभुवन कुन हदसम्मको यौन लिप्सा थियो र उनका रानीहरू कतिसम्म निरीह थियो भन्ने अर्कल सहजै काट्न सकिन्छ। राजा त्रिभुवन पनि आफ्ना बाबुबाजेहरू जस्तै असाध्यै विलासी स्वभावका थिए। यिनको विलासितालाई ख्याल गरेर प्रधानमन्त्री चन्द्र शमशेरले आफ्ना दरबारमा काम गर्न आएका रूपवती धाई सुसारे तथा कर्मचारीका छोरीहरूलाई यिनको सेवामा राजदरबारमा पठाइदिने गरेका थिए, जसले गर्दा यिनका अनेकौं सन्तान जन्मन पुगेका थिए। यसबारेमा पुरुषोत्तम शमशेर जबराले आफ्नो पुस्तक श्री तीनहरूको तथ्य वृत्तान्त भाग 2 मा लेखेका छन्। श्री तीन चन्द्रका नोकरीका निम्ति कोही रूपवती आइमाई आएमा तुरन्त निजलाई राजदरबारमा नोकरीका निमित्त पठाइदिन्थे। नोकरानीका कारण श्री 5 महाराजधिराजलाई श्री तीन चन्द्र हमेसै भुलभुलैयामा राख्न चाहन्थे। पेज 161। श्री तीन प्रधानमन्त्रीहरू मात्र होइन, त्यस बेलाका पहुँचवाला अधिकांश राणाहरूका दरबारमा कामदारका रूपमा सुन्दरी युवतीहरू राखिएका हुन्थे। छानी छानी मोज मस्ती गर्नु उनीहरू एक अधिकार सम्झन्थे। शौचालय जाँदा उनीहरूको सुरुवाल समेत युवती सुसारेहरूले खोलिदिनु पर्दथ्यो। कतिसम्म भने उनीहरू ओर्लँदा उक्लँदा समेत युवतीहरू दरबारको सिँढीमा लाइनै उभ्याइन्थे। शौखिन राणाहरू ती युवतीका स्तन समात्दै माथि उक्लने तथा ओर्लने गर्दथे। त्यसबेला कोही माथि उनीहरूको नजर परेमा तत्काल सेवा पुर्याउन हाजिर हुनुपर्दथ्यो। राजा त्रिभुवन पनि सानैदेखि राणाहरूले गर्ने प्रवृत्तिकै विलासितामा अभ्यस्त भएका थिए। झन्डै बाबुकै उमेरका तत्कालीन युवराज महेन्द्रले समेत त्यसको देखासिकी गर्न थालेका थिए। त्यस बेलाका जानकारहरूले बताएअनुसार त्रिभुवनसँगको यौन संसर्गबाट कुनै धाई सुसारे गर्भवती भएको थाहा पाएपछि दरबारकै कुनै निरीह कर्मचारी वा सिपाहीलाई नगद दिई जिम्मा लगाउने गरिन्थ्यो। यसरी त्रिभुवनका कैयौँ सन्तान दरबारबाट बाहिरिन पुगेका थिए। विगतमा प्रसुति अस्पताल थापाथलीको प्रमुख समेत भइसकेकी मल्ल थरकी चर्चित डाक्टर त्रिभुवनका यस्तै सन्तान भएको भनाई जानकारहरूको छ। भित्रिनीहरूबाट जन्मेका त्रिलोकी र विमलाले भने राजदरबारभित्रै हुर्कन पाएका थिए। विक्रम सम्वत 1990 को भूकम्पमा राजदरबार भत्कँदा मर्ने यिनका दुईटी छोरीहरू पनि भित्रिनीपतिकै सन्तान थिए। त्रिभुवनका दर्जनौं भित्रिनीमध्ये सरलादेवी शाह देशमा गणतन्त्र आउँदासम्म जीवित थिइन्। यद्यपि महेन्द्र, हिमालय, वसुन्धरा, विजया, नलिनी र भारतीलाई मात्र राजपरिवारले वैधानिक सन्तान भन्दै आएको छ। सानैदेखि राणाहरूको निगरानीमा बाँचेका त्रिभुवन कातर स्वभावका राजा थिए। यिनीसँग आफूलाई चित्त नबुझेको कुरामा राणा प्रधानमन्त्रीहरूसँग प्रतिवाद गर्ने आँटसम्म थिएन। यतिसम्म कि राणा प्रधानमन्त्रीहरूले खटाएर दिएको खर्चले नपुगेर थप खर्च माग्न जाँदा एकपटक यिनले प्रधानमन्त्री जुद्ध शमशेरको खप्की समेत खानु परेको थियो। त्यसैले यिनी राणा प्रधानमन्त्रीहरूसँग असाध्यै डराउँथे। पछिल्लो समयमा यिनले राणाहरूको जानिया शासनबाट मुक्ति लिनका लागि गुप्त रूपमा गठन भएका प्रजा परिषद लगायतका सङ्गठनहरूलाई सहयोग गर्न थालेका थिए। तर यो कुराको पत्तो पाएका राणा प्रधानमन्त्रीले खटाएर खर्च दिन थाले। त्यसबेला राजपरिवारका सदस्यका लागि वार्षिक 3 लाख रुपियाँ दिने गरिएको थियो। राजाले त्यसको एक एक हिसाब प्रधानमन्त्रीलाई बुझाउनु पर्दथ्यो। यसबारेमा 2007 साल ताकाका सक्रिय राजनीतिक कार्यकर्ता समेत रहेका गोविन्द प्रसाद उपाध्यायले नेपालको प्रजातान्त्रिक इतिहास सन्दर्भमा लेखेका छन्। प्रधानमन्त्रीसँग पैसा नमागी अन्यत्रबाट आउने उपाय थिएन। राजाले पैसा मागी पठाउँदा झर्कने फर्कने, बिजुली, रोपवे, रेल धारा बनाउन लागेको छु, नेपालको बजेटै कति छ र भनी बहाना गरी पठाउँथे। पेज 82। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले यिनीमाथि असाध्यै कडाई र खर्च कटौती गरेका थिए। बाहिर निस्कन समेत यिनले प्रधानमन्त्रीको अनुमति लिनु पर्थ्यो। त्यसबेला मोहन शमशेरले गरेको निगरानीका बारेमा 2007 सालपछि त्रिभुवनले आफ्ना सखा ईश्वर शमशेरसँग भनेका थिए, बुझ्यौ ईश्वर, मोहन शमशेरले म भाग्छु भनेर पानी बग्ने नालीमा समेत छिपाइराखेका थिए। 7 सालमा भागेका थिए।
राणाहरूले आफ्नै कुस्ती गुरु धर्मभक्त लगायतका 4 शहीदहरूको हत्या, गणेशमान सिंह लगायतलाई जेल नेल तथा प्रजा परिषदमाथिको निगरानी बढाउन थालेपछि यिनी असाध्यै छटपटाएका थिए। यस्तै बेलामा यिनकी जेठी रानी कान्ति राज्यलक्ष्मी बिरामी परिन्। त्यसबेला काठमाडौँमा उपलब्ध एकजना युरोपियन डाक्टरबाट उपचार गराउँदा उनलाई फिजियोथेरापी उपचार गर्नुपर्ने देखियो। त्यसका लागि महिला चिकित्सकको खोजी भयो। त्यस क्रममा जर्मन नागरिक एरिका लुकट्याग फेला परिन्। त्यसबेला उनी भारतको सिमाना स्थित पटियालामा त्यहाँको रजौटा परिवारकी महारानीको सेवा गर्थिन्। उनलाई 3 महिनाको भिसा उपलब्ध गराएर नेपाल बोलाइयो। राजदरबार धाउने क्रममा उनी राजा त्रिभुवनसँग असाध्यै निकट हुन पुगिन्। उनले शाहखलक चिडियाखानाको जनावर सरह भएको महसुस गर्न पुगिन्। साथै उनले भारतीय सरकारले त्यहाँका रजौटाहरूलाई दिएको सुविधाका बारेमा बताएर त्रिभुवनलाई लट्ठ पारिन्। साथै तत्कालीन भारतीय राजदूत सुरजित सिंह मजेठियासँग सम्पर्क स्थापित गराइदिए। भर्खरै अङ्ग्रेजको उपनिवेशबाट देशलाई मुक्त गराएका भारतीयहरू त्यसबेला देश विस्तारको अभियानमा थिए। त्यसैले भारतीय राजदूत सिंहले त्रिभुवनलाई नेपाललाई हिमाचल प्रदेशमा मिलाएमा मागे जति मासिक नजराना, आजीवन श्री 5 महाराजधिराजको उपाधि र व्यक्तिगत स्वतन्त्रता दिने लोभ देखाए। साथै बिरामी भएका बेला युरोपका जुनसुकै देशमा गएर उपचार गर्न चाहे पनि राज्यका तर्फबाट खर्च उपलब्ध गराउने आश्वासन दिए। कडा पहराभित्र कैदीको जीवन बाँचिरहेका राजा त्रिभुवन भारतीय राजदूतको आश्वासनबाट लोभिनु स्वाभाविक थियो। खर्च माग्दा समेत राणा प्रधानमन्त्रीहरूको हप्काई खानुपर्ने बाध्यताको जिन्दगीबाट यिनी वास्तवमै विरक्तिएका थिए। तर भारत सरकारले आफ्नै राजदूत सिंहप्रति विश्वास गरेन। मोहन शमशेरकी माइली रानी र आफ्नी श्रीमतीबीच मितेरीको साइनो लगाएर राणाहरूको निकट भएका राजदूत सिंह मोज मस्तीमा लागेका थिए। मोहन शमशेरले राजदूत सिंहलाई खुसी पार्न दिनौँ नयाँ नयाँ युवतीहरू दूतावासमा पठाइदिने प्रबन्ध मिलाएका थिए। त्यसै कारण भारत सरकारले आफ्नै राजदूतप्रति अविश्वास गरेको थियो। त्यसै बेला भारतीय राजदूत परिवर्तन भए। सिंहको सट्टा नयाँ राजदूत सीपीएन सिन्हा नेपाललाई आफ्नो हिमाचल प्रदेशमा मिलाउने भारतीय सरकारको मिसन कार्यान्वयन गर्ने जिम्मेवारीसहित नेपाल आए। उनले एरिकाकै सहयोगमा राजासँग सम्बन्ध स्थापित गरे। राजा त्रिभुवनले शर्त मन्जुर गरेपछि भारतीय राजदूतले त्रिभुवनलाई भारत लैजाने प्रबन्ध मिलाए। राजा त्रिभुवनले पनि सपरिवार वनभोज जाने बहानामा प्रधानमन्त्री मोहन शमशेरबाट राजदरबार बाहिर निस्कने अनुमति मागे। विक्रम 2007 कार्तिक 21 गते काग तिहारका दिनका लागि मोहन शमशेरले अनुमति दिए। उता भारतीय राजदूतले पनि दिल्लीमा आफ्नो सरकारलाई खबर गरी शीतल निवासमा सम्पूर्ण प्रबन्ध मिलाए। सोही अनुसार राजा त्रिभुवनले छोरा महेन्द्रका अवैध सन्तान ज्ञानेन्द्र बाहेकका सम्पूर्ण परिवारले भारतीय राजदूतावासमा शरण लिएका थिए। त्यो कुरा राजधानीभित्रै रहेका मोहन शमशेरले झन्डै 6 घण्टापछि मात्र थाहा पाएका थिए। मोहन शमशेरले आफ्ना छोरा विजय शमशेर, पशुपति शमशेरका बाबु र अर्जुन शमशेरलाई पठाएर त्रिभुवनलाई फर्काउने प्रयास गरे। सुरुमा त्रिभुवनले भेट दिए तर फर्कन मानेनन्। त्यसपछि त उनले भेटै दिएनन्। तत्पश्चात विजय शमशेरले बाबुको आदेश मुताबिक युवराज महेन्द्र वा नवयुवराज वीरेन्द्रलाई भए पनि फर्काउने प्रयास गरे। महाराजले राजगद्दी छाडेर भारतमा शरण लिने हो भने युवराजहरू कसैलाई गद्दी छाडे हुन्छ उनीहरूले भनेका थिए, तर त्रिभुवनले मानेनन्। त्यसपछि मोहन शमशेरले आफ्ना भारदारहरूको सल्लाहमा हरि शमशेरको दरबारमा छाडिएका त्रिभुवनका साइला नाति ज्ञानेन्द्रलाई राजा बनाए। रविन्द्र शाह जेठा भएकोले ज्ञानेन्द्रलाई साइलो भनिएको हो। लेखक राजा त्रिभुवन मोहन शमशेरको यो कदमलाई अस्वीकार गर्दै कार्तिक 22 गते भारत प्रस्थान गरे। बाटामा उपस्थित अपार जनसमूहका कारण उनीहरूलाई शीतल निवासबाट विमानस्थल गौचर पुग्न झन्डै 4 घण्टा लागेको थियो। भारतीयहरूले सिँगै देश जिम्मा लगाउन आएका राजालाई पाउँदा सकिएसम्मको स्वागत गरे। उनको स्वागतका लागि तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू, गृहमन्त्री वल्लभभाइ पटेल, मन्त्रीगण लगायतका सम्पूर्ण विशिष्ट व्यक्तिहरू विमानस्थलमा उपस्थित भएका थिए। त्यसपछि शाही परिवारलाई विशेष सुरक्षाका साथ दिल्लीको हैदराबाद हाउसमा राखिएको थियो। भारतीयहरूले त्यहाँ रहेका नेताहरूलाई समेत भेट गर्न नदिई राजदूतलाई वचन दिएअनुसारको काम गर्न त्रिभुवनलाई दबाब दिन थाले। यस कामका लागि सीपीएन सिन्हा खटाइएका थिए। नेपाली काङ्ग्रेसका नेताहरूलाई समेत राजा त्रिभुवनसँग भेट गर्न नदिई अल्मल्याउने कुरा गर्थे। साथै राजालाई सुख सुविधाका अनेक आश्वासन दिएर लोभ्याउने गर्थे। त्यस बखत हैदराबाद हाउसमा उपस्थित पुरुषोत्तम शमशेर जबराले आफ्नो पुस्तकमा लेखेका छन्, त्यसबेला नेपाल अधिराज्यलाई भारतको हिमाचल प्रदेशमा सम्मिलित गर्नुपर्ने प्रसङ्ग पनि नउठेको होइन। आजन्म श्री 5 महाराजको पद रहिरहने, सालाना चाहिए अनुसारको रकम पाइने, हृदय रोगले ग्रसित भएर युरोपतिर औषधि उपचारको निमित्त चाहिए मुताबिक यथेष्ट रकम तुरन्त दिने प्रस्ताव पनि आइरह्यो। बराबर श्री 5 त्रिभुवनले प्रस्ताव टाल्दै जानु पर्यो। पेज 376। एक थरी जानकारहरूका अनुसार शीतल निवासबाट गौचर पुग्दा देखेको अपार जनसमूहको आफूप्रतिको आस्थाका कारण यिनले रजौटा सरहको सुविधा लिएर नेपाललाई हिमाचल प्रदेशमा मिलाउने भारतीय प्रस्ताव अस्वीकार गर्ने निर्णयमा पुगे। यद्यपि भारतीयहरूको चर्को दबावका कारण यिनी मानसिक तनावले ग्रस्त भएका थिए। भारतीयहरूको शर्त स्वीकार गरौँ कुन मुखले नेपाल जाने, नगरौँ बेलायत र अमेरिकासँगै भारतले पनि ज्ञानेन्द्रलाई मान्यता दियो भने बिचलीमा परिने। उनी साँच्चै दोधारमा परेका थिए। पछिल्ला दिनहरूमा त मानसिक रूपमा विक्षिप्त भई एकोहोरिन थालेका थिए। उता सीपीएन सिन्हाले चाहिँ राजा, काङ्ग्रेसका नेता र मोहन शमशेरबीच मध्यस्थता गराउने नाममा एक आपसमा कुरा बजाएर फाइदा लिने रणनीति लिएका थिए।
यतिसम्म कि भारतीयहरूले फकाउने सिलसिलामा दिल्ली पुगेको 18 दिनसम्म नि काङ्ग्रेसका नेताहरूलाई समेत त्रिभुवनसँग भेट गर्न दिएनन्। नेपालबाट मोहन शमशेरको प्रतिनिधि भएर गएका विजय शमशेर र केशर शमशेरले अनेक प्रयासबाट भेट गरेको 3 दिनपछि मात्र आन्दोलनरत नेताहरूले त्रिभुवनलाई भेट्न पाएका थिए। त्यो पनि राणाहरूले भेट्न पाउँछन्, हामीले किन नपाउने भनेर धम्क्याएपछि मात्र। राजा त्रिभुवन नफर्किएपछि भारतीयहरूले रणनीति परिवर्तन गरी मोहन शमशेरलाई उपयोग गर्ने निष्कर्षमा पुगे। उनीहरूले नेपाललाई सधैँका लागि अर्धस्वायत्त बनाउने गरी एक सन्धिपत्र तयार गरे, जसमा परराष्ट्र र आन्तरिक सुरक्षा बाहेक नेपालको सम्पूर्ण स्वतन्त्रता हरण गरिएको थियो। उनीहरूले सन्धिमा हस्ताक्षर गर्न मन्जुरी गरे प्रधानमन्त्री पद निरन्तर गराइदिने आश्वासन दिए, जुन मोहन शमशेरले चाहिरहेका थिए। उनी सन्धिका प्रावधान पढ्दै नपढी हस्ताक्षर गर्न अर्थात् देशप्रति गद्दारी गर्न राजी भए। यो सन्धिलाई नेपालको इतिहासमा सन् 1950 को सन्धि भनिन्छ। अर्काथरी जानकारहरू चाहिँ त्रिभुवन आफैले भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग नेपाललाई भारतमा मिलाएर अन्य भारतीय राज्यका रजौटा सरहको मान्यता सुविधा दिन आग्रह गरेका थिए भनी बताउँछन्। तर नेहरूले भारतको मुक्ति आन्दोलनमा नेपालीहरूले पुर्याएको योगदानको कदर गर्दै त्रिभुवनको आग्रह अस्वीकार गरेका थिए। यो कुरा 2057 सालमा ऋतिक रोशन काण्ड हुँदा भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष रहेका मल्कानीले समेत पुष्टि गरेका छन्। उनले तत्कालीन राजा वीरेन्द्रलाई इङ्गित गर्दै त्यसबेला भारतीय टेलिभिजन च्यानलमा भनेका थिए, यिनका हजुरबाउले नेपाललाई भारतमा मिलाउन भनिसकेका थिए। छुट्टै राज्यको रूपमा राखेर नेहरूजीले गल्ती गरेकाले अहिले यिनीहरूले वितण्डा मचाउन पाएका छन्। यद्यपि त्यसबेलाको घटनाक्रम हेर्दा राजा त्रिभुवन नेपालको स्वतन्त्रता भारतलाई जिम्मा लगाउने शर्त मन्जुर गरेरै शरणमा गएको देखिन्छ। कारण उनी राणाहरूको निरङ्कुश व्यवहारबाट असाध्यै विरक्तिएका थिए। साथै राणाहरूलाई शासन सत्ताबाट हटाएपछि देश चलाउन सकिन्छ भन्ने विश्वास उनमा कति पनि थिएन। उनलाई भारतीय रजौटा सरहको सुविधा पाउने मोह पनि थियो। तर नेपाललाई हिमाचल प्रदेशमा मिलाउने कुरामा भारतीय नेताहरूबीच मत विभाजन भएका कारणले देश अर्ध स्वतन्त्रताको स्थितिमा रहन सकेको पाइन्छ। त्यसबेला गृहमन्त्री वल्लभ भाइ पटेल लगायतका नेताहरू नेपालमा बढेको अस्थिरताको फाइदा उठाउन आतुर थिए। उनीहरू नेपाललाई भारतमा मिलाउन चाहन्थे। नेहरूको उदारताका कारण मात्र अर्ध स्वतन्त्र रूपमै भए पनि देश बस्न सकेको हो। यसकारण पनि सन् 1950 को असमान सन्धिको प्रमुख कारक राजा त्रिभुवन हुन् भन्न सकिन्छ। यदि उनी भारतीय रजौटा सरहको सुविधा पाउने मोहमा भारत नगइदिएको भए राणाकाल केही वर्ष लम्बिन सक्थ्यो, तर हामी नेपालीले यो असमान सन्धिको बोझ बोक्नुपर्ने थिएन। सन् 1950 को असमान सन्धिपछि दिल्ली सम्झौता भएको थियो। त्यसपछि मोहन शमशेरको नेतृत्वमा राणा काङ्ग्रेसका 5-5 जना सम्मिलित अन्तरिम सरकार बनाउने सहमति भयो। यो कुरा सुनेपछि बीपी त्रिभुवनसँग हामीलाई नसोधी कसरी यो निर्णय भयो भनेर रिसाएका थिए। त्यसबेला त्रिभुवनले बीपीलाई सम्झाउँदै 6 महिनामा संविधान सभाको चुनाव गरेर देखाउन, त्यसपछि त यिनीहरू आफै हटिहाल्छन् नि भनेका थिए। गणतन्त्रको प्रतिबद्धता तुइयो। विक्रम 2007 फागुन 7 गते स्वदेश फर्केपछिको घोषणामा राजा त्रिभुवनले संविधान सभा र गणतन्त्र दिने घोषणा गरेका थिए। उक्त घोषणामा उनले हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचित गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधान अनुसारको होस् भन्ने अहिलेको हाम्रो इच्छा र निर्णय भएकोले भनेका थिए। यो भनाइमा गणतन्त्रात्मक विधान अनुसार भन्ने शब्द उल्लेख भएको हेर्दा संविधान सभाको चुनावपछि यिनले शासन सत्ता जनतामा सुम्पने इच्छा राखेको देखिन्छ। तर तत्कालीन नेताहरूको खिचातानी, प्रमुख दल नेपाली काङ्ग्रेसमा आएको फुट आदिका कारण यिनमा आफै शासक हुने मोह पलायो। त्यसपछि यिनीले आफ्नै बाचा बिर्सिए, जसका कारण संविधान सभाको चुनाव र गणतन्त्र झन्डै 57 वर्ष पछाडि धकेलिन पुग्यो। प्रजातन्त्र बहालीपछिका दिनमा पनि यिनले सन्तोषको सास फेर्न पाएनन्। तत्कालीन नेताहरूको अक्षमताले यिनी हैरान भएका थिए। त्योभन्दा बढी आफ्नै छोरा महेन्द्रको अराजक व्यवहारका कारण दिक्क थिए। महेन्द्रले कसैलाई थाहा नदिई भारतको बेङ्गलोर गएर आफ्ना बाबुका कट्टर दुश्मन मोहन शमशेर र बबर शमशेरलाई समेत भेटेका थिए। आफ्नो असहमतिका बावजुद छोरा महेन्द्रले जुद्ध शमशेरकी नातिनी रञ्जना रत्नलाई बिहे गर्न चाहेपछि दरबारमा भाँड भैलो नै भएको थियो। यसै किचलोका कारण एकपटक महेन्द्रले युवराज पद त्याग्ने धम्की पनि दिएका थिए। तत्कालीन गृहमन्त्री बीपी कोइरालाको मध्यस्थताका कारण बाबु छोराबीचको शीतयुद्ध केही समय मत्थर भएको थियो। आफू र आफ्नो परिवारलाई असाध्यै दुःख दिएका कारण उनी आफ्नो छोराले राणा खलकका छोरी नभित्र्याओस् भन्ने चाहन्थे। त्यसमा पनि जुद्ध शमशेर खलकप्रतिको उनको घृणा बढी नै थियो। तर पहिल्यैदेखि रत्नसँग पल्किएका छोरा महेन्द्र बिहे नगरी नसक्ने अवस्थामा पुगेका थिए। छोराले यस्तो निर्णय लिएपछि उनी आफ्ना दम्पतिहरूसहित बिहेका बेला तीर्थयात्राको बहाना बनाएर भारततिर गएका थिए। अर्का थरीको भनाइमा चाहिँ चरित्रहीन भएका कारण रत्नसँग बिहे नगर्नका लागि छोरा महेन्द्रलाई दबाब दिएका थिए। खास गरी कुमारी अवस्थामै सन्तान जन्माएको आफ्नै उमेरका भदा भरत शमशेरका साथमा जनसेवा सेना सिनेमा हलको दुईजना मात्र बस्न मिल्ने क्याबिनमा बसेर सिनेमा हेर्ने गरेको, उच्छृङ्खल चरित्र भएको आदि कारणले त्रिभुवन रत्नप्रति नकारात्मक थिए। अरू जो कोहीसँग बिहे गर्छु भने पनि मेरो मन्जुरी छ, तर त्यो आइमाईसँग चाहिँ नगर, त्यति बेला त्रिभुवनले भनेका थिए। तर महेन्द्रले बाबुको मन दुखाएरै छाडे।
छोराको दम्बी स्वभावका कारण राजा त्रिभुवन आफ्नो जीवनको पछिल्ला दिनमा अत्यधिक मदिरा सेवन गर्न थालेका थिए, जसले गर्दा यिनी निकै रोगाए, साथै मानसिक रूपमा समेत विक्षिप्त भए। उपचारका लागि स्विजरल्यान्डको जुरिच अस्पतालमा गएका बेला विक्रम सम्वत 2011 चैत 10 गते यिनको मृत्यु भएको थियो। यिनको शवयात्राका बेला काठमाडौँवासी खास गरी पुरुषहरूलाई कौसीबाट हेर्न नदिई सैनिकहरूले शवयात्रामा हिँड्न अनिवार्य गरेका थिए। जनसाधारण सबैलाई कपाल खौरन बाध्य बनाइएको थियो।